गएको। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा। म तपाईँहरूको सारथी सागर श्रेष्ठ साथमा छु हैन। अब तपाईँहरू ट्याक्कसँगले के गर्दै हुनुहुन्थ्यो कमेन्ट देख्ने बनाउनु ल, दुवैतिर गए। तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? अब ट्याक्क 9 बज्यो, आजको ऱ्यापिड फायर सेसनलाई हामीले सुरुवात गरिसकेको छौँ हैन त। अब ल साथीहरू जोडिने क्रम जारी रहोस्, हामी यहाँहरूलाई छोटो मिठो जानकारी उपलब्ध गराउँदै अगाडि बढ्न चाहन्छौँ। ल हेर्नुहोस् त, शिक्षक सेवा आयोगको माध्यमिक तथा निम्न माध्यमिक तह सामाजिकको एक दिने निशुल्क कक्षा हुँदैछ साथीहरू। अब यहाँहरूले सोधै सोधै गर्नुहुन्थ्यो, सर यो निमाविको कहिलेबाट क्लास हो, कहिलेबाट क्लास हो भनेर। यहाँनिर माध्यमिक तथा निम्न माध्यमिकको सामाजिकको एक दिने निशुल्क कक्षा कार्तिक 17 गते बेलुका 8 बजे, यानि कि आज 16 गते भोलि है, भोलि चाहिँ यो कक्षा रहेको छ। अब तपाईँहरू जोइन हुन चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भनेदेखि तपाईँले बेलुका 8 बजे कक्षा जोइन गर्न सक्नुहुनेछ। जुम मार्फत जोइन गर्न सक्नुहुनेछ अथवा एम्बिसन गुरु एप मार्फत पनि तपाईँले कक्षा जोइन गरेर अध्ययन गर्न सक्नुहुनेछ। अब हाम्रो यहाँनिर फिचर्सहरू रहेको छ है, डेली लाइभ क्लासेस, बिना इन्टरनेट पढ्न पाइने, फ्री नोट लगायतको सेवा सुविधाहरू रहेको छ। यदि तपाईँ निम्न माध्यमिक तहको कक्षामा जोइन हुन चाहनुहुन्छ भने कमेन्टमा मी लेख्नुहोला, लेखिहाल्नुहोस् है। यता फेरि एपको साथीहरूले नलेख्दा हुन्छ है। ल अब यहाँ इन्सपेक्टर र असैको 3 दिने निशुल्क कक्षा रहेको छ। 16 आज भइहाल्यो, 17 र 18 2 दिन बाँकी रहेको छ। यदि तपाईँ छुट्नु भएको छ भनेदेखि बेलुका 6:30 बजे तपाईँहरू जुम मार्फत जोडिन सक्नुहुन्छ अथवा एम्बिसन गुरु एप मार्फत जोडिन सक्नुहुनेछ। तपाईँहरू क्लास जोइन हुन चाहनुहुन्छ भने कमेन्टमा मी लेख्नुहोला। ल त्यस्तै गरी नयाँ भौतिक तयारी कक्षा 2082 नासु र खरिदारको ग्रान्ड ओरिएन्टेसन क्लास रहेको छ कार्तिक 17 गते, यानि कि भोलि बिहान 6:30 बजे। आइक्यू प्रशिक्षक कुबेर अधिकारी सरले लिनुहुनेछ। फर्दर मोर डिटेल्स केही चाहियो भनेदेखि यहाँ छ साथीहरू, ट्याक्कसँगले ट्याक्क है। ल अब यसमा पनि तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने चाहिँ कमेन्टमा मी लेख्नुहोला, विशेष गरी फेसबुकका साथीहरूले लेख्नुहोला है। ल लाइभलाई एकपल्ट सेयर गर्नुहोस् त सबैजनाले। ए बेर हजुर, यहाँ यो के हो, यो हेर्नुहोस् त, यो के हो त? शिक्षक सेवा होइन त? ए शिक्षाको भन्नुभयो, शिक्षाको नि हाम्रो गुरुले पढाएको पढाएकै हुनुहुन्छ त। ल अब यहाँ विद्यालय निरीक्षक बिनी र प्रासकको कक्षा लिन चाहनुहुन्छ नि, ग्रान्ड ओरिएन्टेसन क्लास कार्तिक 17 गते यानि कि भोलि बेलुका 6 बजे रहेको छ। अब यहाँ देखिसक्नु भएको छ गुरु इन्द्र भट्टराईको कक्षा रहेको छ, इन्द्र भट्टराई सरको। पढ्न चाहनुहुन्छ भने त्यही हो, कमेन्टमा मी लेख्ने। अब केही डिटेल्सहरू बुझ्नु पर्यो, जस्तै तपाईँलाई एपसँग रिलेटेड केही इस्युहरू आयो होइन, अब तपाईँलाई एम्बिसन गुरुमा चाहिँ कसरी जोइन हुने, के गर्ने, कसरी पैसा तिर्ने भन्ने कुराको विस्तृत रूपमा बुझ्न मन लाग्यो भने यहाँ नम्बर छ, ट्याक्कसँगले फोन हान्ने, हाम्रा साथीहरूले तपाईँहरूलाई मजाले बुझाइहाल्नुहुनेछ के गरी पढ्ने हो, कसरी पढ्ने हो, कति पढ्ने हो, किन पढ्ने हो होइन। ल मावि टिएससी भन्नु न सर, के भन्नु भन्नुहोस् त। लाइसेन्सको इक्जाम हाम्रो प्रत्येक शनिबार हुन्छ है। यी शिक्षा अधिकृत बुझ्नुभयो नि, कोशी प्रदेशको शिक्षा अधिकृतको नयाँ कक्षाको लागि अब तपाईँहरू पढ्न चाहनुहुन्छ भने नम्बर यहाँ छ, प्रशिक्षकहरू यहाँ देखिसक्नु भएको छ। अब फ्री रेकर्डेड भिडियोजहरू तपाईँले पाउन सक्नुहुनेछ, त्यसको लागि तपाईँले कमेन्ट गर्नुहोला मी भनेर, अथवा फोन गरेर पनि कक्षाहरू लिन सक्नुहुनेछ है त। ल हामी अगाडि बढौँ। मनोज सर हुनुहुन्छ, हाम्रो सुभाष सर हुनुहुन्छ है, विकास सर हुनुहुन्छ। ल अब आजको हाम्रो खेतीपाती सुरुवात गरौँ। राधे राधे हजुर, पछिल्लो समय जोडिनुभएका सबैजना साथीहरूलाई म सागर श्रेष्ठको तर्फबाट नमस्कार। रात परो होइन, के गर्दै हुनुहुन्छ? हामी भोलिबाट चाहिँ अलिक छिटो आउँ कि भन्ने सोचिरहेछौँ, 8 बजीतिर आउँ भन्ने सोचिरहेछौँ। के हुन्छ साथीहरू, एकपल्ट कमेन्ट गर्नुहोस् त छ्यास्स, छिटो आउँदाखेरि के हुन्छ? ल अलिकति छिटो आउनु पर्यो, अब गाउँघरमा त्यति बेला सुत्ने बेला भइसक्यो होइन। हो।
ए 8 बजे आइक्यू क्लास हुन्छ। ल ल, अब आइक्यू त छुट्ने भयो त। हस् हजुर, हामी अगाडि बढ्यौँ। आजको लागि फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा। ल सुरुमै आउट भयो त, एकैछिन पर्ख्नुहोस् है त, एकैछिन पर्खाउनुहोस्।
यो लोड लिन्छ सर।
हो
धेरै धेरै ऊ भएको स्टुडेन्टहरूको धेरै कमेन्ट आउँछ नि त।
त्यस्तो हुन्छ, केमा लोड लिएको यो?
यहीँ एकचोटि रिफ्रेस गर्दा
यसको सल्युसन रिफ्रेस हो।
सरलाई गराउँदा पनि यतिकै हुन्छ हुन त।
एक मिनट म्युट गर्न मिल्छ? पर्ख्नु त,
ए सर,
मजाक खान्दिने।
अर्को प्रब्लम।
जिके को हजुर के को भन्दै हुनुहुन्छ? जिके को। अब तपाईँको सिलेबसमा जिके छ भनेदेखि तपाईँले जिके पढ्नुपर्छ, जिकेलाई अध्ययन गर्न अझै विस्तृत रूपमा अध्ययन गर्न चाहनुहुन्छ, अभ्यास गर्न भनौँ न, विशेष गरी त अभ्यास गर्न चाहनुहुन्छ नि, यो सेसन तपाईँको लागि हो। अब ट्याक्कसँगले तपाईँले यतातिर हाम्रो फेसबुकमा आउने, एम्बिसन गुरु लोकसेवा तयारीमा आउने, लाइभलाई सेयर गरेर सुरक्षितसँग राख्ने। कुरो बुझ्नुभयो नि? ल, यो क्लास तपाईँको एपमै लाइभ भइरहेको छ। त्यसै गरी एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ, सेयर चाहिँ गर्नुहोस्। हजुर, एक नम्बर प्ले हान्नु न। ल, राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष कति प्रतिशत रहेको छ? 54.2%, 45.8%, 49.31%, 51.34%। ल कमेन्ट गर्नुहोस्। समय सकियो, हामी यसमा धेरै समय खर्चिँदैनौँ है। ल हेर्नुहोस् त, राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिको प्रतिशत कति रहेको छ त भन्दाखेरि 2.2% जनसङ्ख्या रहेको छ है। जनसङ्ख्या कति रहेको छ त भन्दा 2.2% रहेको छ। जसमध्ये पुरुषको प्रतिशत कति रहेको छ त भन्दाखेरि पुरुषको 54.2% रहेको छ भनेदेखि महिलाको चाहिँ कति रहेको छ त भन्दा महिलाको प्रतिशत कति रहेको छ भन्दा 45.8% रहेको छ। कुरो बुझ्नुभयो? ल, जतिजना साथीहरूले ए एन्सर लगाउनु भयो यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। प्रतीक्षा खड्का हुनुहुन्छ, 3 सेकेन्डमा सबभन्दा टपमा हुनुहुन्छ। त्यसै गरी 29% साथीहरूले यसको सही एन्सर लगाउनु भएको छ। यो चाहिँ एपको थ्रुबाट गएको हो म है। अब फेसबुकको साथीहरूको अझै पनि हाम्रो प्रब्लम सल्भ भएको छैन, बिस्तारै सल्भ हुनेछ। दोस्रो क्वेसनतर्फ जाउँ। विक्रम सम्वत 2082 को निजामती सेवा दिवस कतिौँ हो? 80औँ, 20औँ, 21औँ, 22औँ, 23औँ। ल कमेन्ट गर्नुहोस् त, ट्याक्क फटाफट कमेन्ट गर्नुहोस्। ल समय सकियो, यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो। कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने भन्नुहोस् है फेरि। ल हामी तपाईँलाई पर्खेर बस्नेछौँ। ल यसको सही एन्सर रहेको छ 22औँ निजामती दिवस रहेको छ होइन। हेर्नुहोस् त कहिलेबाट कतिको भनेको छ त भन्दाखेरि 2082 को भनेको छ। यहाँहरूले लगाइसक्नुभयो 22औँ भनेर। यो 2013 साल भाद्र 22 गते पहिलो पटक निजामती जारी भएको सम्झनामा 2061 सालबाट यो दिवस मनाउन थालिएको हो हैन। हालसम्म 22औं पटक आइसकेको छ। अब 2078 देखि 2085 सम्मको लागि नारा के रहेको छ त भन्दाखेरि व्यावसायिक र सृजनशील प्रशासन विकास समृद्धि, व्यावसायिक र सृजनशील प्रशासन विकास समृद्धि र सुशासन यसको नारा रहेको छ है त। ल, कतिजनाले मिलाउनु भयो? एन्सर चुज गर्ने अप्सन नै आएन रे। यता एपमा तपाईँ यता आउनुहोस् न त, पेजमा आउनुहोस् न है, एम्बिसन गुरु लोकसेवा तयारी पेजमा आउनु होला। यसको सही एन्सर मिलाउने सबैजना साथीहरूलाई शुभकामना। सुधीर कुमार पासवान हुनुहुन्छ 5 सेकेन्डमा, सुनिता हुनुहुन्छ, त्यस्तै गरी सुनिता कुमारी रोकाया मगर एकैजना हुनुहुँदो रहेछ है, मनिष हुनुहुन्छ, गरिमा हुनुहुन्छ, पुनम हुनुहुन्छ, निर्जला हुनुहुन्छ, कविता हुनुहुन्छ, हलचल हुनुहुन्छ, त्यस्तै गरी कृष्ण हुनुहुन्छ, धेरैजना साथीहरू हुनुहुन्छ। 38.8% सही एन्सर मिलाउनु भएको छ। ल, फर्स्ट त मै हो रे, ठिक छ। ल, म अगाडि बढेँ। क्वेसन नम्बर 3, 2078 को तथ्याङ्क अनुसार सबैभन्दा बढी औसत आयु भएको प्रदेश। ल, यहाँ त अनि क्वेसनै गलत गलत भएर आएछ नि त है। प्रदेश सोधेर प्रदेशको प्रतिशत है यो, यसलाई मैले थोरै करेक्सन गरेँ। 2078 को तथ्याङ्क अनुसार सबैभन्दा बढी औसत आयु भएको प्रदेशको प्रतिशत 72.5, 72.4, 71.3, 68.2। ल कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। कमेन्ट गर्न सक्यो? भिडियो ब्लर भएको छ अरे। ल ओके, कमेन्ट गर्दै गर्नु होला। यसको सही एन्सर रहेको छ। अब यसलाई म अलिकति यहाँ क्लियरिफाई गरिहाल्छु। 2078 को तथ्याङ्क अनुसार सबैभन्दा बढी औसत आयु भएको प्रदेश, यदि तपाईँलाई प्रदेश सोध्छ भने प्रदेश कुन हो त? कर्णाली प्रदेश हो हैन। कर्णाली प्रदेशको औसत आयु कति रहेको छ त भन्दाखेरि 72.5% चाहिँ यसको औसत आयु रहेको छ। अब कम कुन हो त भन्नुहोस् त? कम सोध्यो भने चाहिँ कुन हो फेरि साथीहरू भन्दाखेरि लुम्बिनी है। लुम्बिनीमा कति मात्रै छ त भन्दाखेरि 69.5% मात्रै के छ त भन्दाखेरि औसत आयु रहेको छ। अब तपाईँ यदि नेपालको आर्थिक सर्वेक्षण 2081-82 हेर्नुहुन्छ भने त्यहाँनिर औसत आयु कति रहेको छ त भन्दाखेरि 71.3 वर्ष रहेको छ हैन। यसलाई 16औं योजनाको अन्त्यसम्ममा कति पुर्याउने लक्ष्य राखिएको छ त भन्दाखेरि 75 वर्ष पुर्याउने लक्ष्य राखिएको छ। यो 16औं योजनाले राखेको लक्ष्य हो। भनेदेखि तपाईँको दीर्घकालीन सोचले कति पुर्याउने लक्ष्य राखेको छ त भन्दाखेरि यसलाई 80 वर्ष पुर्याउने लक्ष्य राखेको छ। छैन हजुर अप्सन, कति वर्ष पुर्याउने लक्ष्य राखेको छ त? 80 वर्ष पुर्याउने लक्ष्य राखेको छ। ल यसको सही एन्सर अर्जुन खनाल 3 सेकेन्ड, विशाल कार्की, निशाजी हुनुहुन्छ 8 सेकेन्ड, समीक्षा हुनुहुन्छ 10, कविन्द्र हुनुहुन्छ 11, अनिल हुनुहुन्छ, सुनिल हुनुहुन्छ, डम्बर हुनुहुन्छ, त्यस्तै गरी मनोज हुनुहुन्छ लगायतका साथीहरू हुनुहुन्छ। कति प्रतिशतले मिलाउनु भएको छ? 39.8% साथीहरूले यसको सही एन्सर दिनुभएको छ। बाँकी साथीहरूले यसलाई अझै बुझ्न आवश्यक छ। एकपल्ट लाइभ सेयर गर्नुहोस् त ल फेसबुकका साथीहरू। यस सेकेन्ड भयो, ल ठिक छ, बधाई छ यहाँलाई। सेयर गर्नुहोस् त सबैजनाले, हेर्ने मात्रै डिसान्ने, सेयर नगर्ने, ल गर्नुहोस्। महाभारत पर्वतले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 25.8, 12.87%, 29.5%, 8.5%। ल कमेन्ट गर्नुहोस्। ल समय सक्यो, यहाँहरूले यसको पनि सही एन्सर दिइसक्नुभयो। कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने ट्याकटुक पारेर दिइहाल्नुहोस् है त। ल हामी अगाडि बढ्न चाहन्छौँ। हेर्नुहोस् त कति कति रहेको छ सही एन्सर? 25.8% रहेको छ। यो के को त भन्दाखेरि महाभारतको रहेको छ हैन। अब यो 12.78% के को हो साथीहरू? चुरे है, चुरे। 29.5 के हो त? मध्य भूमि है। 8.5 के हो त साथीहरू? यो भनेको भित्री मधेस, भित्री मधेस। सक्यो। ल रन्जिता सामु सागरले मिलाउनु भएको छ 8.5, यहाँ ट्याक्कसँगले भित्री मधेसको है त। ल म अगाडि बढेँ। 4 अनिताजी हुनुहुन्छ, सुषमा हुनुहुन्छ, अर्जुन हुनुहुन्छ, राकेश हुनुहुन्छ, बसन्ती हुनुहुन्छ, त्यस्तै गरी इन्दिरा हुनुहुन्छ। 20.2%ले मिलाउनु भएको छ, 79.8%ले बिगार्नु भएको छ। वाइ किन बिगार्नु भयो थाहा छैन, तर बिगार्नु भयो है त। ल पाँचौँ क्वेसन आजको लागि। तल दिएका मध्ये संयुक्त राष्ट्र सङ्घको अङ्ग कुन होइन? आर्थिक तथा सामाजिक परिषद, सचिवालय, अन्तर्राष्ट्रिय मुद्रा, अन्तर्राष्ट्रिय न्यायालय, विश्व स्वास्थ्य सङ्गठन। ल कमेन्ट गर्नुहोस् फटाफट।
नयाँ क्लास बनाएर चाहिँ गरिदिनु कि क्लोन गरिदिनु क्लास बुझ्नु। एकैछिन पहिला म ल आजलाई छैन होला त्यो क्लास, आज रिपिट गर्नु त आज।
ल यहाँहरूले यसको सही एन्सर दिनै सक्नुभयो होइन? कोही बाँकी हुनुहुन्छ भन्नुहोस् त? कोही बाँकी हुनुहुन्छ भने डी लगाइहाल्नुहोस्। ल सही एन्सर रहेको छ यसको डी रहेको छ है। अब यहाँहरू सबैजनालाई थाहा छँदैछ, तल दिएका मध्ये संयुक्त राष्ट्र सङ्घको अङ्गहरू कतिवटा छ त भन्दा 6वटा अङ्गहरू रहेको छ हो। एक नम्बरमा के हो त? महासभा। दुई नम्बरमा के हो त भन्दाखेरि महासभा, आर्थिक तथा सामाजिक परिषद हैन, सचिवालय भइहाल्यो। अन्तर्राष्ट्रिय मुद्रालय हैन, यो न्यायालय हो, अन्तर्राष्ट्रिय न्यायालय। अर्को भनेको जिम्मा जमानी परिषद हो है। अर्को भनेको कुन छुट्यो भन्नुहोस् त, के भन्नुहुन्छ? म पसल रे। ल कुन छुट्याएँ मैले? महासभा, सचिवालय, आर्थिक तथा सामाजिक परिषद, अन्तर्राष्ट्रिय न्यायालय, जिम्मा जमानी परिषद, सुरक्षा परिषद है, सुरक्षा परिषद। ल अब यो विश्व स्वास्थ्य सङ्गठन भनेको चाहिँ के हो त भन्दाखेरि यसको विशिष्टीकृत संस्था हो। विशिष्टीकृत संस्था हो। यसको स्थापना कहिले भयो भन्नुहुन्छ भने विश्व स्वास्थ्य सङ्गठन WHO होइन, अप्रिल 7 मा यसको यो विश्व स्वास्थ्य दिवस मनाइन्छ हो। यसको स्थापना कहिले भयो भनेदेखि 1948 अप्रिल 7 मा चाहिँ यसको स्थापना भयो, विशिष्टीकृत संस्था भयो है त। ल, क्वेसन नम्बर 5 को सही एन्सर मिलाउने साथीहरू लक्ष्मी न्युपाने हुनुहुन्छ, भुवन भण्डारी हुनुहुन्छ, गरिमा हुनुहुन्छ, विकास हुनुहुन्छ, मनोज हुनुहुन्छ, गणेश आदर्श हुनुहुन्छ। 50.3% साथीहरूले यसको सही एन्सर मिलाउनु भएको छ। जतिजना साथीहरूले सही एन्सर दिनुभयो यहाँहरू सबैजनालाई शुभकामना, बधाई, अझै राम्रो गर्नुहोला हैन। विजयजी अझै राम्रो गर्नुहोला। सी र डी दुवै गलत। सुमनजी के को एन्सर दिनुभयो? ल अब ए यताबाट दिनुभयो हो, ल ओके ठिक छ। अब हामी छैठौँ प्रश्नतर्फ अगाडि बढ्छौँ। त्योभन्दा अगाडि यहाँहरूलाई भर्खरै जोडिनु भएको साथीहरूलाई स्मरण गराइदिइहालौँ है। हाम्रो नयाँ कक्षा कोशी प्रदेशको रेकर्डेड कक्षाहरू लिन चाहनुहुन्छ भने तपाईँले तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब विद्यालय निरीक्षक बिनी र प्रासप पढ्दै हुनुहुन्छ, अब कहिलेबाट क्लास जोइन गर्ने भन्ने थाहा छैन भनेदेखि रामजी थाहा छैन भनेदेखि 17 गते बेलुका 6 बजेबाट क्लास जोइन गर्न सक्नुहुन्छ। इन्द्र सरको ओरिएन्टेसन क्लास रहेको छ है। त्यस्तै गरी नासु खरिदारको भोलि कुबेर अधिकारी सरको ग्रान्ड ओरिएन्टेसन क्लास रहेको छ बिहान 6:30 बजे। तपाईँहरूले कक्षा जोइन गर्न सक्नुहुनेछ। कोही साथीहरू छुट्नु भएको छ, पढ्ने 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 भनेर सोचिरहनु भएको छ भनेदेखि तपाईँले जोइन गर्न सक्नुहुनेछ। त्यस्तै गरी इन्सपेक्टर र असैको 3 दिने निःशुल्क कक्षा रहेको छ। आज पढाइसक्नुभयो, 17 र 18 बाँकी छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ बेलुका 6:30 बजे। जुम आइडी यहाँनिर छ हैन, अथवा तपाईँले सिधै एम्बिसन गुरु एपबाट पनि जोइन गर्न सक्नुहुनेछ। ल है, पृथ्वीनारायण शाहजी पढ्नु पर्यो। माध्यमिक तथा निम्न माध्यमिक तहको सामाजिकको कक्षा एक दिने निःशुल्क कक्षा कार्तिक 17 गते यानि कि भोलि बेलुका 8 बजे रहेको छ, जोइन हुन सक्नुहुनेछ। हो हजुर, एम्बिसन गुरु लोकसेवा तयारीमा लाइभ हो। ल छैठौँ क्वेसन, पहाडी क्षेत्रमा जम्मा स्थानीय तहको सङ्ख्या कति रहेको छ? 308, 119, 169, 276। ल कमेन्ट गर्नुहोस्। ल समय सकिसकेको छ, यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो। कोही बाँकी हुनुहुन्छ भने गरिहाल्नुहोस् ल, बाँकी साथीहरूको लागि स्पेस खाली छ है। यसको सही एन्सर हेर्नुहोस् त, 308वटा रहेको छ, ठिक छ। ल जतिजना साथीहरूले ए लगाउनु भएको छ मिलेको छ। पहाडी क्षेत्रमा जम्मा स्थानीय तह, हाम्रो जम्मा स्थानीय तह कति हो? नेपालमा स्थानीय तह कति रहेको छ त? 753वटा छ हैन। 753वटामा हिमाल, पहाड र तराई गरेर छुटिन्छ। तराईमा 276वटा छ, 276वटा। पहाडमा 308वटा छ, 308वटा वटा। र हिमालमा कति छ त भन्दाखेरि 169वटा रहेको छ। यसरी जम्मा कति हुन्छ त? 753वटा स्थानीय तह हुन्छ। ल हो हजुर, ठ्याक्कै। यसको सही एन्सर कतिजनाले मिलाउनु भयो? लक्ष्मी हुनुहुन्छ, सुनिल हुनुहुन्छ, सुषमा हुनुहुन्छ, निशा, सपना हुनुहुन्छ, केशव हुनुहुन्छ, अमर, त्यस्तै गरी रूपा, मनोज हुनुहुन्छ, पुनम लगायतका साथीहरू हुनुहुन्छ। 32% साथीहरूले यसको सही एन्सर मिलाउनु भएको छ, बाँकी साथीहरूले स्ट्रगल गर्नु पर्यो है त। ल अब म नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7 तर्फ जान्छु।
तराईको र नगरपालिकाको सेम। ल ठिक छ। नेपालको पहिलो कमलरी प्रथा मुक्त जिल्ला कुन हो? कञ्चनपुर, बाँके, दाङ, बर्दिया। ल कमेन्ट गर्नुहोस्। ल समय सकिसकेको छ, यहाँहरूले यसको सही आन्सर दिइसक्नु भएको छ 2076। के लेख्नुभयो अस्मीजीले? ल बानियाजी यहाँलाई पनि हार्दिक स्वागत छ है त। हामी अगाडि बढौँ। यसको सही आन्सर हेर्नुहोस् त, दाङ रहेको छ। नेपालमा पहिलोपटक कमलरी प्रथा मुक्त कहिले भएको हो त? कानुनी रूपमा 2070 साल साउन 3 गते भएको हो। यति बेला नेपालमा प्रधानमन्त्री को हुन्छ? नेपालमा प्रधानमन्त्री गिरिजा हुन्छ है, गिरिजा प्रसाद कोइराला हुन्छन् हैन। कमलरी बसेर यो 2070 साउन 3 गते मुक्ति पाएर पनि सांसद भएका है, सांसद भएका व्यक्ति को हुन् त भन्दाखेरि शान्ता चौधरी। कुरो बुझ्नुभयो नि, शान्ता चौधरी चाहिँ के हुनुभएको थियो त भन्दाखेरि उहाँ सांसद हुनुभएको थियो भने नेपालको पहिलो कमलरी मुक्त जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ त भन्दा दाङ जिल्लालाई चिनिन्छ। ल ए सरी हो ठिक ठिक, यो कमैया प्रथाको अन्त्य हुँदाखेरि चाहिँ गिरिजाप्रसाद कोइराला हुन्छन्। यो 2057 को हेरफेरीमा है, कमलरी हुँदाखेरि चाहिँ तपाईँले भन्नुभएको जस्तै यो चाहिँ होइन है। यो यति बेला को हुन्छन्? सुशील कोइराला है, सुशील कोइराला। ल ठिक, सम्झाइदिनु भएकोमा धन्यवाद। ल हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 7बाट अब 8तिर अगाडि बढ्छ है त। केशव हुनुहुन्छ, सुस्मिता हुनुहुन्छ, सुषमा हुनुहुन्छ, हलचल हुनुहुन्छ, निशा हुनुहुन्छ, लोकेश हुनुहुन्छ, एलिना हुनुहुन्छ, सुनिल हुनुहुन्छ लगायतका साथीहरू हुनुहुन्छ। 48.7% साथीहरूले यसको सही आन्सर दिनुभएको छ। ल साथीहरू लाग्छ जस्तो भनेर भएन है, लाग्नु नै पर्यो। अब आठौँ क्वेसन, भारतमा भएको सिपाही विद्रोहमा नेपालले कुन देशलाई सहयोग गरेको थियो? भारत, बेलायत, पाकिस्तान, चीन। ल कमेन्ट गर्नुहोस् त। ल फटाफट फटाफट कमेन्ट गर्नु पर्यो। ल साथीहरू किन लेजी हुनुभएको? यता कमेन्टै सरेन क्या,
त्यो माउसले स्विच गरिराख्नु।
माउस छैन नि, कनेक्ट छैन, यो बोर्डसँग कनेक्ट छ।
म अर्को।
ल तपाईँहरूको यो एकदमै यो हुन्छ नि इङ्गेजमेन्ट कम भयो क्या तपाईँहरू, यो पुरै लेजी हेर्ने मात्रै होइन, निन्द्रा लाग्यो भए निन्द्रा लाग्यो भन्नु पर्यो, म त्यही अनुसार कुरो गर्छु। अब निदाएको पनि हुनुहुन्न, हेरी पनि रहनु भएको छ तर कमेन्ट गर्नु भएको छैन, किन? सेयर नगरेर हो? ल अनि गर्नु पर्यो नि त हजुर, यति पनि नगर्ने अनि डिस हान्ने भएन है। ल गणेशजी के गर्नु पर्यो भन्नुहोस् त। ल फटाफट गर्नु पर्यो नि त अनि हजुर, भनिरहेको छु अघिदेखि भनिरहेको छु, नगर्ने आनन्दले क्या यी यसरी यसरी ट्याक्कसँगले हेरेर बस्ने, कुर्सीमा बस्नु भएको छ भने यी झ्याप्प निदाइदिने होइन। अनि अब तपाईँको बेडमा बस्नु भएको छ भने चाहिँ ट्याक्कसँगले स्टडी टेबल होला होइन, टेबलमा भुसुक्क निदाउने, बिहान उठ्दा टेबल भाँचिरहेको हुने। ल अवसर छ हो। ल हस्, हामी अगाडि बढौँ। हस् त सर, आइरहेछ हजुरको कमेन्ट। ल हेर्नुहोस् त, यसको सही एन्सर बेलायत रहेको छ। भारतमा भएको सिपाही विद्रोह हैन, भारतमा भएको सिपाही विद्रोहमा चाहिँ नेपालले कुन देशलाई सहयोग गरेको हो त भन्दा बेलायतलाई। यो कहिले भएको त? 1857मा भएको। 1857मा यति बेला नेपालमा को हुन्छन् त भन्दाखेरि जङ्गबहादुर राणा है, जङ्गबहादुर राणा। अब यो 1857मा तपाईँले 57 जोड्नुहोस्, कति हुन्छ? विक्रम सम्वतमा आइहाल्छ 4, यो भनेको 5 10 11 1, 1914। 1914मा को छ त? जङ्गबहादुर राणा हुन्छन् हैन। भारतले कसलाई सहयोग सरी नेपालले कसलाई सहयोग गर्छ? बेलायतलाई। यो युद्ध जित्छ कसले भन्दाखेरि बेलायतले जित्छ। को माथि? भारतमाथि दमन गर्छन्। हो, यही बहादुरी, यही साथको कारणले गर्दाखेरि के गर्छ त भन्दाखेरि जङ्गबहादुर राणालाई 1860 हैन नोभेम्बर 1 मा चाहिँ चारवटा जिल्लाहरू फिर्ता दिन्छन्। नयाँ मुलुक, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, यी चारवटा जिल्लाहरू के गर्छन् त भन्दाखेरि फिर्ता दिन्छन्। यी सबै जिल्लाहरू नेपालमा आएर गाभिन्छ, जसलाई के भनिन्छ? नयाँ मुलुक भनिन्छ है। ल हामी अगाडि बढ्छौँ, अगाडि तीव्र रूपमा बढ्न चाहन्छौँ, ठिक छ। मलाई मात्र किन निन्द्रा लाग्छ अरे? रानै हजुर यो। ल क्वेसन नम्बर 9, पृथ्वीनारायण शाह कहिले राजा भएका थिए? 1799 चैत्र 15, 1799 चैत्र 20, 1799 चैत्र 25, 1799 चैत्र 30। ल कमेन्ट गर्नुहोस्। ल फटाफट दिनुहोस् साथीहरू, समय सक्यो। यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ। यसको सही एन्सर कहिले रहेको छ हेर्नुहोस् त। 1799 चैत्र 25। पृथ्वीनारायण शाह नेपाल एकीकरणको पिता हैन, उहाँले नेपाल एकीकरणको सुरुवात गर्नुभएको थियो। सुरुवात। उहाँको जन्म कहिले भयो? जन्म 1777 पौष 27 गते हैन। उहाँ जन्मेको दिन बागमती प्रदेशको नामाकरण भएको है। बागमती प्रदेशको नामाकरण 2076 पौष 27 गते भएको। कुरो बुझ्नुभयो? मैले यसमा जोड दिइहालेको है। एहे यो 7 धेर भएछ, 9 हो है यो। 1779 है, 79 89। त्यसपछि राजा कहिले भए? 20 वर्षको उमेरमा भए। हेर्नुहोस् त है, 20 वर्ष, 1799 चैत्र 25 गते चाहिँ राजा भए। र उनको मृत्यु कहिले भयो त भन्दाखेरि मृत्यु 1831 माघ 1 गते चाहिँ के भयो त? पृथ्वीनारायण शाहको मृत्यु भयो। ल मेरो हजुर यो आइहाल्छ, यो उसमा आउँछ हाम्रो एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजमा यसको पिडिएफ आइहाल्छ है। ल काठमाडौँको ऐतिहासिक काष्ठ मण्डप कुन शैलीमा निर्माण गरिएको छ? स्तूपा शैली, ग्रिक शैली, शिखर शैली, प्यागोडा शैली। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्दै गर्नुहोस् है।
फटाफट कमेन्ट गर्नुहोस्। कमेन्ट गर्न सकियो भन्नुहोस् त, कोही बाँकी हुनुहुन्छ? ल अब यो काष्ठ मण्डप हेर्नुहोस् त, यहाँनिर प्यागोडा शैलीमा छ हो, प्यागोडा शैलीमा छ। यसमा चाहिँ यसको चाहिँ मरुतलको रुखबाट विसेत भन्ने व्यक्तिले चाहिँ के गरेका थिए त भन्दा यो प्यागोडा शैलीमा चाहिँ काष्ठ मण्डपको निर्माण गरेका थिए हैन। अब यो बनाउन लाउने चाहिँ को हुन् त भन्दाखेरि लक्ष्मी नरसिंह मल्ल। निर्माण गर्ने चाहिँ को हुन् त? निर्माण गराउने राजा लक्ष्मी नरसिंह मल्ल। यो कसले बनाएका हुन् त? विसेतले बनाएका हुन्। यो मरुतल यो के को रुख हो त? सिमलको रुख हो। एउटै रुखबाट काष्ठ मण्डपको निर्माण गरेको हो। ल हो, बौला राजा पनि किन भन्दाखेरि उनले सत्य तथ्य बुझ्दै नबुझी आफ्नै ज्वाइँलाई चाहिँ काटेका थिए अथवा काट्न लगाएका थिए है त। ल यसको सही आन्सर कतिजनाले मिलाउनु भएको छ? मनु हुनुहुन्छ, गणेश हुनुहुन्छ, सपना हुनुहुन्छ, भुवन हुनुहुन्छ, सन्देश हुनुहुन्छ, मन्जु हुनुहुन्छ, मनोज हुनुहुन्छ लगायतका साथीहरू 52.3% हुनुहुन्छ। बाँकी साथीहरूले बिगार्नु भएको छ। 11 नम्बर क्वेसन। ल पृथ्वीको धरातल खुम्चिने र फैलिने क्रममा प्रत्येक वर्ष 1 इन्चका दरले फैलिँदै गएको महासागर कुन हो? प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर। ल दिनुहोस् त एन्सर। ल रबिनजीको नि कडै आइरहेछ, दिइरहनु भएको छ कडा रूपमा। तर साथीहरू अलिक स्लो हुनुभयो क्या, एकदम इनएक्टिभ साथीहरू बढी हुनुभयो, कमेन्ट नगर्ने ट्याक्कसँगले हेरेर मात्रै बस्ने साथीहरू अलिक बढी हुनुभयो, हाबी हुनुभयो। ल यसको सही एन्सर हेर्नुहोस् त, आन्ध्र महासागर रहेको छ। पृथ्वीको धरातल खुम्चिने र फैलिने क्रममा प्रत्येक एक वर्षमा 1 इन्चका दरले फैलिँदै गएको भने खुम्चिँदै गएको, यही ठाउँमा खुम्चिँदै गएको चाहिँ कुन हो त भन्दाखेरि प्रशान्त महासागर हो। बुझ्नुभयो? फैलिँदै भन्यो भने यता जानु पर्यो हैन, खुम्चिँदै भन्यो भने यता आउनु पर्यो है त। ल 11को सही एन्सर बसन्ती, एलिता, नैना, भुवन, अमर, केशव, मिना, सपना, सञ्जय, गरिमा, सन्तोष, सोहन, मधु, आदर्श, प्रेम, निशा, मनिष। अब धेरैजना साथीहरूले दिनुभएको छ क्या, यी 49.7% साथीहरूले दिनुभएको छ हैन। नमिल्नेको नाम हेरौँ न रे, अर्कालाई बेइज्जत हान्ने तपाईँ। ल क्वेसन नम्बर 12, कोत पर्वमा मारिने पहिलो व्यक्ति को थिए? रानी राजेन्द्र लक्ष्मी, फतेजङ शाह, अभिमान बस्नेत, गगनसिंह खवास। ल कमेन्ट गर्नुहोस् त। समय सकियो, यहाँहरूले यसको सही एन्सर दिन सक्नुभयो, फतेजङ रे। ल यसको सही एन्सर रहेको छ अभिमान सिंह बस्नेत हैन, बस्नेत त है। यो कोत पर्वमा मारिने पहिलो व्यक्ति अभिमान सिंह बस्नेत हो। कोत पर्व कहिले भएको थियो त भन्दाखेरि 1903 असोज 2 गते कोतको आँगनमा भएको थियो। किन भएको थियो त भन्दाखेरि गगनसिंह खवासलाई 1903 भाद्र 31 गते मारिएको थियो। रानी राज्यलक्ष्मीको प्रिय पात्र गगनसिंह खवासलाई मारिसकेपछि उनको सत्य तथ्य उनलाई कसले मारे भनेर पत्ता लगाउनका लागि हैन कोतको आँगनमा बसेको थिए। र यति बेला चाहिँ प्रधानमन्त्री को हुन्छ त भन्दाखेरि फतेजङ शाह हुन्छ। उनलाई पनि के गरिन्छ त यही 1903 असोज 2 गतेको कोतमा मारिन्छ। कुरो बुझ्नुभयो? कोत पर्वमा मारिने पहिलो प्रधानमन्त्री हैन, कोत पर्वमा मारिने प्रधानमन्त्री को हुन् त भन्दाखेरि फतेजङ शाह हुन् है त। ल म अगाडि बढेँ। सुनिता हुनुहुन्छ, त्यस्तै गरी पुनम हुनुहुन्छ, केशव हुनुहुन्छ, सञ्जय, दीपक, भुवन हुनुहुन्छ, एलिना हुनुहुन्छ, पशु के हो यो पशुपञ्जली हुनुहुन्छ है। ल 55.4% सही एन्सर दिनुभएको छ। अहिलेसम्मको हाइएस्ट स्कोरिङ हो यो, 55% मिलाउनु भएको। हामी अगाडि बढ्छौँ। अर्को क्वेसन यहाँहरूको स्क्रिनमा 13औं क्वेसन। पुष्पराज साईजी तपाईँको नाम आयो। ल त्यस्तै हुन्छ, बिग्रिहाल्छ नि। तलका मध्ये कुन कृति साहित्यकार बालकृष्ण समको होइन? ल अब यहाँहरूले यसको ट्यागको सही एन्सर दिइहाल्नुहोस् त। दिनुभयो, सही एन्सर लेख्नुभयो। ल अब साहित्यमा रुचि भएका साथीहरूले ट्याक्कसँगले दिइ नै हाल्नुभयो होइन त। चिसो चुलो, चिसो चुलो हो नि हजुर। ए तरुण तपसी यो चाहिँ होइन, यो चाहिँ कसको हो त भन्दाखेरि लेखनाथ पौडेल, लेखनाथ पौडेलको है यो तरुण तपसी। मुटुको व्यथा, मुकुन्द इन्दिरा, चिसो चुलो, भीमसेन थापा होइन, सबै कसको कृति हुन् त भन्दाखेरि यी साहित्यकार बालकृष्ण समको कृति हो। ल मेरो नाम कहिले आउँदैन अरे शान्तजीले, फेरि शान्तजीलाई पनि गाह्रो छ। सुषमा थापा टप गर्नुभएको छ, कृष्ण हुनुहुन्छ, सञ्जय हुनुहुन्छ, अमृता हुनुहुन्छ, प्रकाश हुनुहुन्छ, अलिता हुनुहुन्छ, एलिना हुनुहुन्छ, मनोज हुनुहुन्छ, बसन्ती हुनुहुन्छ, खुसबु हुनुहुन्छ, अस्मिता हुनुहुन्छ, केशव हुनुहुन्छ। 32.1% मिलाउनु भएको छ सही एन्सर। के हो साथीहरूलाई निन्द्रा लागि के हो, कमेन्ट गर्नै छोड्नुभयो त, हेप्ने दिशा नि। ल आजको लागि 14औं क्वेसन, 14औं प्रश्न यहाँको स्क्रिनमा राख्न चाहन्छु है त, राखौँ है। ल 14औं, युएनओको अन्तर्राष्ट्रिय न्यायालयमा प्रयोग हुने आधिकारिक भाषा तलका मध्ये कुन हो? अङ्ग्रेजी, चाइनिज, रसियन, स्पेनिस। ल कमेन्ट गर्नुहोस्। ल समय सकिसकेको छ है। अब यहाँहरूले यसको सही एन्सर पक्कै पनि दिइसक्नुभयो। कोही बाँकी हुनुहुन्न? कोही बाँकी हुनुहुन्छ भने गरिहाल्नुहोस्। यसको सही एन्सर रहेको छ अङ्ग्रेजी। अङ्ग्रेजी र फ्रेन्च दुईवटा भाषा हो, अङ्ग्रेजी र फ्रेन्च यस्तो है। फ्रेन्च युएनको अन्तर्राष्ट्रिय न्यायालयमा प्रयोग हुने दुईवटा भाषाहरू, एउटा अङ्ग्रेजी हो, एउटा फ्रेन्च हो होइन। अब जम्मा कतिवटा भाषाहरू छन् त भन्दाखेरि भाषा छवटा छन्। एउटा अङ्ग्रेजी भइहाल्यो, एउटा फ्रेन्च भयो, एउटा चाइनिज भयो, एउटा रसियन भयो, एउटा स्पेनिस भयो र एउटा अन्तिम भाषा। अन्तिम भाषा कुन हो? अन्तिम भाषा अरबिक, अरबिक भाषा रहेको छ। यो भाषा चाहिँ युएनको अन्तिम भाषा पनि हो है। ल यापका साथीहरू त भुसुक्कै निदाइसक्नुभयो, कहाँ पुग्नुभयो कहाँ पुग्नुभयो। ल आजको लागि अन्तिम क्वेसन। ए सपना, केशव, सुषमा, सञ्जय, मुना, गणेश, रविता, प्रकाश लगायतका साथीहरू हुनुहुन्छ। 76.4% अहिलेसम्मको हाइएस्ट, टपेस्ट। ल अगाडिमा छु रे विशालजी, ठिक छ, अगाडि हुनु पर्यो नि है। ल आजको लागि लास्ट क्वेसन, पृथ्वी दिवस कहिले मनाइन्छ? मिल्छ हजुर सन्दीपजी? जानेको कमेन्ट गर्नु पर्यो रे। ल ठिक छ, कमेन्ट सबै गर्नु पर्यो क्या, ट्याक्क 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 कमेन्ट गर्नु पर्यो अनि पो थाहा हुन्छ त है। ल यसको सही आन्सर यहाँहरूले मिलाइ नै सक्नुभयो, अप्रिल 22 है, पृथ्वी दिवस हरेक वर्षको अप्रिल 22 मा मनाइन्छ। यो 1970 को रियो डी जेनेरियोमा भएको सम्मेलनबाट मनाउन थालिएको हो। 2025 को लागि नारा के रहेको छ? Our power our planet रहेको छ है। ल कुरो बुझ्नुभयो। हेलो सर, मेरो कमेन्ट देख्नु भएन, अप्रिल 22 रे। अन्जुजी देखेँ हजुर, देखेँ, भर्खरै देखेँ है। Our common future होइन नि, यो त सुरुको, सबभन्दा सुरुको है। कुरो बुझ्नुभयो नि, सबभन्दा सुरुको फर्स्ट नै के हो त भन्दाखेरि our common future हो। ल साथीहरू, आजको यो हाम्रो ऱ्यापिड फायर सेसनको 15वटा क्वेसनहरू सकियो। अब यहाँहरूले राम्रै गर्नुभयो होला होइन। अब राम्रो नगर्ने साथीहरूले यसलाई ट्याक्कसँगले के गर्ने त भन्दाखेरि एम्बिसन गुरु लोकसेवा तयारी पेजको एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजमा चाहिँ म यसको पिडिएफ अपलोड गर्न लगाइदिन्छु, त्यहाँबाट तपाईँहरूले हेर्नुहोला। त्यसै गरी अब तपाईँलाई केही समसामयिक जानकारीहरू, केही कुराहरूको कन्फ्युजन भयो भने तपाईँले सिधै मलाई फेसबुक पेज मार्फत टेक्स्ट गरेर सोध्न सक्नुहुनेछ। यो तलको चाहिँ मेरो आफ्नै फेसबुक पेज हो, यहाँ तपाईँले मलाई टेक्स्ट गरेर सोध्न सक्नुहुनेछ है। समसामयिक अपडेटहरूको लागि पनि तपाईँले यसलाई फलो गरेर राख्नुहोला। ऱ्यापिड फायर हेर्नको लागि, ऱ्यापिड फायरमा सहभागी हुनको लागि र ऱ्यापिड फायरको क्वेसन एन्सर मोड्युल होइन हेर्नको लागि चाहिँ तपाईँले एम्बिसन गुरु लोकसेवा तयारीलाई फलो गरेर राख्नुहोला, ट्याक्कसँगले नोटिफिकेसन आउँछ। हुन्छ, त्यसो गरे कसो होला? गुड नाइट हजुर। ल हुन्छ हजुर, हुन्छ। सुभाषजी, सुभाष सरले नै पढाउनुहुन्छ। कुसुमजी आउँछ। गणेश सर, मैले तपाईँको म्यासेजको 3 पल्ट रिप्लाई गरिसकेँ है, रिप्लाई गरेछु म। ल मेरो हजुर गुड नाइट हजुर। ल हाम्रो यो म्यानेजमेन्ट टिमलाई म यो कुराको जानकारी गराइदिन्छु है त। हस् हजुर, हामी अगाडि बढौँ। ल सबैजना साथीहरूलाई रात्रिकालीन शुभकामना, के भन्छ यसलाई, मिठो निधनीको कामना। अब हामी भोलि हामी अलिक छिटो आउँछौँ कि भन्ने कुरो भइरहेछ, 8 बजीतिर आउँछौँ होला है। यहाँहरूले यसो 8 बजीतिर हाम्रो एम्बिसन गुरुको यो फेसबुक पेज एम्बिसन गुरु लोकसेवा तयारी पेजलाई चाहिँ छ्यास हेर्नु होला। हुन्छ, ल गुड नाइट सबैजनालाई, शुभरात्रि।